होइन, किन्ने बढ्छ।
के आधारमा बढ्छ त नि? बढ्ने आधार पनि भन्न पर्यो नि।
बढ्ने आधार भनेको त अब हामीलाई थाहा छ त, बढ्ने आधार तिमीहरूले न्युज हेर्दैनौ? बढ्ने आधार पनि यहाँ क्लब हाउसमा आएर न्युज ल्याएर दिनु पर्यो तिमीहरूलाई। बढ्ने आधार देखेर त किन्ने हो, त्यत्तिकै बढ्ने हो र?
त्यसै गफ हानेर त हुन्न त, बढ्ने आधार पनि दिन पर्यो नि।
होइन, बढ्ने आधार त न्युज हेर्न, किन बढ्छ भन्ने कुरा त न्युजले थाहा हुन्छ नि।
के चाहिँ छ र त्यस्तो न्युज? ल सुनौँ न त।
न्युज हेर, आफै हेर, म त भन्दिनँ, न्युज हेर।
बढ्ने आधार पनि भन्न भएन नि त, बढ्छ भनेर भन्न नि भएन नि त त्यसो भए।
ए भाइ, जसले इन्कम कमाउँछ त्यही बढ्ने होइन। तिमीले जाहिर राम्रो खाए पो बुढी राम्रो आउँछ यार भाइ यार, होइन? तिमीले पनि राम्रो बुढी भनेको तिम्रो तलब स्यालेरी आउने हो त। सेयर मार्केटमा पनि जसको राम्रो इन्कम छ त्यहीमा मान्छे जाने हो भाइ, त्यही हो, एउटै हो।
त्यसको आधार त भन्न पर्यो नि त, के छ भनेर।
त्यो आधार भनिदिनु त नि, जसले पैसा कमाउँछ त्यही जाने हो भन्दैछु।
त्यसै आएर बढ्छ भनेर त भन्न भएन नि त, त्यसको के हो कुरो गोदी त हुनु पर्यो।
दाइ भाउजूले थर्का।
अनि मैले भन्ने होइन भाइ, न्युज हेर भनिरहेको छु तिमीलाई, मैले भन्दिनँ, न्युज हेर भनिरहेको छु त। न्युज हेर, फन्डामेन्टल हेर, त्यो कम्पनी कहाँ पुगिसक्यो भनेर हेर।
एलेक्स दाइ, एलेक्स दाइ
अब को कोले कति के, तिमीहरूको जिन्दगी यही क्लब हाउसमा आएर जिन्दगी जान्छ तिम्रो।
सुन्नु है, एलेक्स दाइ सुन्नु न। अनि त्यो भाउजूले पछाडिबाट थर्का सुन्दा त अनि दाइले त पैसै कमाउनु भएको रहन्छ भन्ने कुरो लाग्यो है। त्यसो भने त
लाइभ भाउजूले थर्काउनु न भाइ, यहाँ लाइभ म्युजिक भइरहेछ मेरो यो के अरे यो हाम्रो असार 15 को यहाँ घर अगाडि नै हो मेरो।
आज होइन, अलि अगाडि झ्यापकै थर्काउनु भयो नि त।
ऊ बोलेको भाउजू बोलेको।
पुस 15 हो दाइ, असार होइन यार, ल्याङ नगर्नु दाइ यार।
ए तपाईँहरू भनेन, मैले भनेन। नलाइभ किन्ने मान्छेले
दाइ कहिले किन्ने, कहिले कहिले किन्ने?
3 महिनापछि सुन कमाउँछ, ठ्याक्कै सुन हो अहिले।
कसरी त नि आधार दिन पर्यो नि त दाइ, कसरी आधार दिन पर्यो दाइ?
फेरि मैले भन्दै म कसरी केही भन्नु तपाईँहरूलाई, म भन्दै मैले तपाईँहरूलाई के किन्नु भनेछु? तपाईँहरूलाई किन्नु भनेकै छैन, तपाईँहरूलाई नकिन्नु भनेकै छैन, नकिन्नु भनेछु मैले त, नकिन्नु। तपाईँहरूले त किन्ने नै होइन, यो क्लब हाउसको मान्छेले त किन्ने नै होइन। बढेपछि अनि जब त्यो पुग्छ नि होइन, त्यसपछि किन्नु अनि रमाउनुहोस् है।
दाइलाई आज असार जस्तो लागिरहेको छ, त्यही भएर भन्नुभएको दाइले असारमा बढ्छ क्या त्यसो भए मार्केट। आज पुस हो नि त दाइ।
होइन भाइ, मैले त अस्ति नै भनिदिएको, यो एक महिना अगाडि भनिदिएको। नलाइफ भनेको सुन हो अब 100% भाइ।
कसरी सुन्नु त नि, पहिला साथी हुन त दिनु, कसरी सुन्नु त नि?
तिमीहरूले कति कमायो अस्तिको तिमीहरूले हेऱ्यौ?
साथी हुन दिनु।
एक हप्ता अगाडिको न्युज हेरेछौ? मैले यहाँ राखिदिन्थेँ भाइ, क्लब हाउसमा राखिदिन्थेँ होइन, किनकि थाहा नपाएको राम्रो हुन्छ त, कति न्युजहरू थाहा नपाएकै राम्रो हुन्छ
थाहा भएन तपाईँले सुनाउनु नि त के हो भन्ने कुरो सुनाउनु।
भाइ, आफै हेर्नुपर्छ भाइ। तिमी सेकेन्डरी मार्केटमा आएपछि अर्काले भनेर किन्ने होइन कहिले, आफैले थाहा पाएर किन्ने हो, बुझ्यौ?
माथि आएर भन्दैन भन्नु त भइहाल्यो त, तपाईँ पनि चुप लाउनु।
हामी त चुप्प लागेको त छु नि।
बोलेको को हो त त्यसो भए?
हेलो गाइस, के छ हाल खबर? ओ शिरी सर, के छ, खाना खायो?
खायो खायो।
आजको सर र न्युजहरू भनिदिनु पर्यो सेयर बजार सम्बन्धी केही आइछन् कि बजारमा?
हुँदैन, एलेक्स दाइले भने आफै खोज्नुपर्छ, आफै पढ्नुपर्छ, हुँदैन भन्दैन।
ए दैव हो, हाम्रो लक्ष्मी दाईलाई अहिले भर्खरै त्यत्रो तारिफ गरे होइन, रुटिन अफ नेपाल बन्दको जति भरोसा लाग्छ फेसबुकको न्युजहरूमा, लक्ष्मी दाईको त्यति नै भरोसा लाग्छ यहाँ।
हजुर।
त्यही भएर लक्ष्मी दाई बोल्नु जरुरी छ।
हो त, हो त, हो।
हुँदैन हुँदैन, एलेक्स दाइले अहिले कुट्नुहुन्छ त्यहाँ मोहनबाट हात घुसाएर, त्यस्तो हुँदैन। तँहरू आफै पढ भने त्यसै हो। बुढाले रमाइलो गर्दै थियो एकछिन।
अब कहाँ सुनसान भएर हुन्छ त? राजनीतितिर जाने कि सेयरतिर जाने? यो पहिले कुरो फिक्स गरौँ।
सेयरतिरै जाऊँ, सेयरतिरै जाऊँ, किन राजनीति जाने हो र?
सेयरतिरै जाउँ भोलि। अब एलेक्स दाइले हेर्नुहोस्, एसवाई प्यानलमा आओ लगाइदिने भयो अरे फेरि।
ल।
हेर्नुहोस् अस्ति नै सिमेन्टीमा सुसु गरेँ भन्थे, अब भोलि एसवाई प्यानलमा आओ लाउने भन्छन् बुढाले। गर्नु गर्ने भयो। हेर्ने गर्ने कसरी सम्हाल्ने हो एलेक्स दाईलाई?
हेलो, के छ? म छु त।
ए तपाईँ सम्हाल्नुहुन्छ, ल ओके छ, त ओके छ।
के सम्हाल्ने हो लक्ष्मी दाईले, के सम्हाल्ने भनाउनु पर्यो पहिला।
लक्ष्मी दाईको त्यो सटरले पनि हैरान पार्ला जस्तो छ।
लक्ष्मी दाई के सम्हाल्ने हो तपाईँले भन्न पर्यो पहिला चाहिँ।
लक्ष्मी दाई यो भन्नु त, एलेक्स दाईले अस्ति 770 50-60तिर चाहिँ एसवाई प्यानल किन भन्नुभएको थियो अरे। अब त्यो सटर किन भनेर कहिले भन्नुहुन्छ उहाँले, ल भन्नुहोस्।
लक्ष्मी दाईले त्यस्तो चाहिँ भन्नु के अरे, एलेक्स दाईले भन्नुभएको छैन होला है, त्यो उल्काको काम हो त्यो चाहिँ त्यस्ता उस्ती।
होइन, एलेक्स दाईले अहिले भर्खर यहाँ भन्दै हुन्छ, मैले भनेको थिएँ तँहरूलाई किन भनेको थिएँ, किनिनस्, अब भोलि त म ठेल्ने हो भन्दै हुन्थ्यो। अब सटर किन कहिले भन्नुहुन्छ?
एलेक्स दाईको चाहिँ मार्केटमा जुन जुन स्टक बढ्छ सबैमा उहाँले नै लगानी गर्नुहुन्छ है, क्या खतरा हुनुहुन्छ
त्यो पहिला हाम्रो एकजना के साथी मिठो खाने साथी हुनुहुन्थ्यो, उहाँ छोड्नुभयो, एलेक्स दाईले खान थाल्नुभयो।
है।
साँच्चै हराउनु भयो पोजिटिभजी त, बेपत्तै हुनुभयो।
लक्ष्मी दाई के हो कुरो भनिदिनु पर्यो है एलेक्स दाईको कुरो चाहिँ, यसरी चुप लाएर बस्न भएन।
एलएस दाइ खल्ली बल्ली हो, अब एलएस दाइको कुरो लिएर पछि लाग्नु हुँदैन क्या।
एलेक्स दाईले कहाँ गएर दिइसक्नुभयो, तँहरू चुप लाग्यो भनेर।
ल भोलि के हो त साथीहरू मार्केट? ल भोलि बढ्छ नै होला होइन? सानो करेक्सन लिइसक्यो, अब बिदा पनि सक्यो, घट्नुपर्ने कुनै कारण देखिँदैन।
हेर्नुहोस् उतातिरबाट मैले त उता अर्को रुमबाट एउटै थेगो सिकेर आएको छु, माहौल रासोपाको छ भन्ने थेगो सिकेर आएको छु है। जे भने पनि लाग्छ माहौल रासोपा,
वाक्क लाएर यार, बावल छ रासोपा भनेका छन्, वाक्कै लायो।
यही थेगो सिकेर आएको छु है।
माहौल रासोपाको अनि मार्केट चाहिँ के हो त नि त्यो पनि भन्नु पर्यो नि।
भनेपछि भोलि निलो हुन्छ, जति छ त्यतिमै स्टक रहन्छ।
माहौल रासोपाको छ, सर्किट लाग्छ, सर्किट कहाँ माहौल रासोपा
माहौल रासोपाको छ। चन्द्र ढकालको छोरा समानुपातिकमा परिसकेको छ। अब आफै बुझ्नु पर्यो माहौल कतापट्टि जाँदैछ नेप्सेको, त्यसरी लिङ्क गर्नु पर्यो।
है। अब ए सेलिब्रेटी सेलिब्रेटी भइसक्यो, अब सर्किट सर्किट रासोपाको सर्किट हो, बजारमा चाहिँ थाहा भएन।
चन्द्र होइन, चन्द्र ढकालको छोरा अब आइसकेपछि अनि तपाईँको यार व्यापारी उद्योगीहरू सब अब मार्केट पुरै पोजिटिभ नि।
छन् छन्
एक पार्टी हुने भयो नि त।
लगातार यो 10 सर्किट हान्छ अब हेर्नुहोस् कुनै बेला।
कुन स्क्रिप्टले हान्छ 10 सर्किट भन्नु पर्यो नि, त्यसै 10 सर्किट हान्छ भनेर भएन नि।
कुनै बेला भने त्यही भएर समय त कहाँ थाहा हुन्छ र।
माहौल रासोपा,
विनोद चौधरी सांसदै भएर हान्यो, खुब हान्यो, धेरै पटकै हान्यो।
माहौल रासोपाको छ।
अब अहिले अब चन्द्र ढकालको छोरो, त्यही पनि पहिला सिट आउनु पर्यो रासपाको, अनि त्यसमा उसको कति नम्बरमा छ त्यो हेर्नु पर्यो।
दिए दिए।
अब त्यो भन्ने अलि टाढैको कुरो हो, हेर्नुहोस्।
अगाडि नै छ हौ प्रकाश दाजु।
प्रकाश दाइले बोलेपछि अब यसो सोच्नु पर्छ है।
विनोद चौधरी सांसद भएको बेलामा तपाईँको नबिल ब्याङ्क हानेको थियो नि त प्रकाश दाई, यादै रहन्छ प्रकाश दाईलाई।
त्यही हानेर होला अहिले बटम लाग्यो।
नेभिल ब्याङ्क त हानेको थियो के अरे, हो के अरे, हो त्यो चाहिँ हो के अरे।
त्यो बेला हानेकै थियो त, त्यो बेला हाने, अहिले त अनि सधैँ हानिरहन्छ त।
अनि त्यो प्रकाश दाजु
अब कहाँ 12 महिना हान्छ र?
त्यो
अनि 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 भट्टचन्द सांसद हुँदाखेरि प्रभु ब्याङ्क पनि हानेको थियो।
70 सालमा त्यो 70 सालमा काङ्ग्रेस एमाले जित्दै गर्दाखेरि कति सर्किट हानेको थियो भन्नु त ल 70 सालमा?
त्यो राजेन्द्र खेतान त्यहाँ संसदमा जाँदा नि हानेको थियो है, एभरेस्टले लक्ष्मीले सबले हानेको थियो।
पुल लाग्दा जसले पनि हान्छ कि। अब फेरि तपाईँ त्यहाँ जानु नजानु न,
अब झ्याप्प आइएमई ग्रुपवाला किनिहाल्नु हेर्नुहोस्, आइडिआई ग्लोबल आइएमई।
माथिल्लो र्याली लिएको बेलामा राम्रै हुन्छ साथीहरू, र्याली लिन पर्यो। अब भोलिको बढाइले के सङ्केत गर्छ? भोलि बढ्ने नै हो, घट्ने सम्भावना देखिँदैन।
कुनै घट्यो भने के गर्ने भन्ने कुरो हो।
घट्यो भने वेट एन्ड वाच गर्ने, नकिन्ने, बढ्ला जस्तो भयो भने किन्ने।
मार्केट स्मार्ट हुन्छ भनिन्छ होइन, यसले सबै कुरो बुझ्छ।
अब राजसभालाई कस्तो किसिमको चाहिँ सिग्नल दिन्छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ। हेर्नुहोस्,
नेपाल त पहिल्यै दिएको, कुलमान र बालेनको हेर्नुपर्छ अहिले।
अहिले दिने होइन नि त, भोलि चुनावको रिजल्ट आएपछि जितेपछि चाहिँ अनि बल्ल यसले रियाक्सन के दियो भन्ने कुरा हुन्छ। अहिले कहाँबाट मार्केटले त्यसलाई रियाक्सन दिन्छ?
मार्केटले त पहिला
मार्केटले एउटा गतिलो रियाक्सन चाहिँ ल चुनाव पक्का हुने भयो भन्ने भएपछि चाहिँ 100% दिन्छ साथीहरू।
यसरी सर
अनि
रासोपालाई नै रियाक्सन दिनलाई त उसले कति सिट
त्यो
मार्केट स्मार्ट हुन्छ, मार्केटले थाहा पाउँछ भने कसले जित्छ भन्ने पनि थाहा पाउँछ होला क्यारे।
ल्याउँछ, चुनावी रिजल्ट के हुन्छ
मैले त्यही भने त्यो चुनाव भइसकेपछि त कसले जित्यो भन्ने त हामीलाई पनि थाहा हुन्छ नि, त्यो त मार्केटले त पहिले थाहा पाउँछ नि स्मार्ट भएर।
होइन नि, कसले जित्यो होइन क्या, जित हार भइसकेपछि कसको कति सिट आइसकेपछि अनि बल्ल त्यसले रियाक्सन दिन्छ के पार्टीको के छ त अब यसको नीति के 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 भनेर अनि बल्ल त्यसलाई रियाक्सन दिन्छ के।
पहिल्यै थाहा हुन्छ के डाटाले भन्ने हो सबै कुरो, डाटा त दिइराख त।
त्यो नीति त यार नीति त पहिले घोषणा पत्र सबै थाहा हुन्छ त, कसले जित्छ भन्ने पहिले थाहा हुनु पऱ्यो उसलाई मार्केटलाई।
अब सबै जनतै सबै खुसी छन् त।
64मा माओवादी आएपछि मार्केटले के रियाक्सन दिएको थियो देखिहाल्नु भएको थियो।
र 84मा फरक छ नि।
त्यही त, अब के रियाक्सन दिन्छ त्यो त पछिको कुरो हो। भोलिको रियाक्सन चाहिँ रासोपाको लागि हुँदैन, समग्र अवस्थाको लागि हुन्छ।
बालेन र कुलमानलाई हुन्छ भोलिको
हुन्न।
लागि हुन्छ त नि भोलिको रियाक्सन। भोलि आज र भोलिमै तपाईँको डाटा सबै चेन्ज हुने होइन, केही होइन, आर्थिक स्थिति बदलिने होइन, केही पनि होइन
भोलिको माहौल भनेको त अब कन्फिडेन्सकै कुरा हो मार्केटमा, र कन्फिडेन्स गेन हुने भनेको अहिले आरएसपी नै छ।
त्यो होइन है साथीहरू, यो विष्णु पौडेल अर्थमन्त्री भएको बेलामा 1000 अङ्क बढ्दा चाहिँ के अर्थतन्त्र रातारात सुध्रिएको थियो र?
त। अनि के किन बढेको थियो त नि 1000? अब भोलि पनि त अनि कुलमान र
त्यही त नि।
आशमा बढ्ने हो कि आशामा।
कुलमान आयो भनेर बढ्ने त हो नि।
अब कुलमान भौतिक र ऊर्जा मन्त्री भयो भने हाइड्रो बढ्छ क्या, त्यस्तै हो।
अब मार्केटले चाहिँ स्मार्ट तरिकाले बुझ्ने हो भने अब भोलिबाटै बढ्न सुरु गर्नुपर्छ मार्केटले। नभएदेखि मार्केट स्मार्ट रहन्छ भनेर बुझ्नुपर्छ।
मार्केट यार मन्त्रीले बढ्ने, त्यो उसले बढ्ने होइन, अर्थमन्त्रीले बढ्ने हो, गभर्नरले बढ्ने हो, अरू त्यो ऊर्जा मन्त्री अब भौतिक पूर्वाधारले खासै हेर्नु मार्केट बढ्ने होइन। हेर्नुहोस् अहिलेसम्म हामीले हेरेको मुख्य कुरो अर्थमन्त्री र चाहिँ गभर्नर हो।
हाइड्रो सेक्टरमा मात्रै हाइड्रो सेक्टरको मात्रै कुरा गरेँ मैले।
मार्केट भनेको सेन्टिमेन्टले बढ्ने हो कि मार्केट ए अर्थले योले तोले बढ्ने होइन, मार्केट भनेको सेन्टिमेन्टले बढ्ने हो।
हाइड्रो सेक्टरको यार कहाँ कुलमान आएर बढ्छ भने,
अब सेन्टिमेन्टले अस्ति बढाएको थियो, हिजो घटाएको थियो, अब भोलि के हुन्छ, भोलि बढाउन पर्ने हो माहौल हेर्दाखेरि भोलि के हुन्छ भोलि थाहा हुन्छ।
अनि कुलमान त अहिले पनि त ऊर्जा मन्त्री छन् नि, यत्रो यो जेनजी पछि लगातार ऊर्जा मन्त्रीले कहाँ हुन्छ, मेन त अर्थमन्त्री नै आउनु पऱ्यो नि।
अहिलेको 6 महिनाको हेरेर भएन नि त, त्यसपछिको के हुन्छ भन्ने कुरो हो नि त सर।
कहाँ 6 महिना मान्छे खडखडे यार, 3 महिना 2 महिना एक हप्ता के हुन्छ भनेर त यहाँ लगानी गर्ने छन् धेरै।
तर चिलिमेमा बोलायो त्यो हो नि त,
अब कहाँ
कमाउनु त इन्भेस्टरले हो नि त, खड्करले होइन नि त, जति जे भने पनि।
त्यसरी नै आउँछ कि हाइड्रोमा।
त्यो भन्ने हो तपाईँले पहिला कुरो ठिकै गर्नुहोस्।
आज अनि
अहिले सबै तपाईँको 60-70% खडखडे छन् हेर्नुहोस्, पहिला भए ठिकै हो तपाईँले भनेको है, अहिले धेरै खडखडे भइसक्यो, इन्भेस्टर खासै एकदमै कम हो।
खड्करे जति भए पनि खड्करले पैसा कमाएको छैन नि त सर। को खड्करले पैसा कमाएको एकचोटि हेरौँ न त।
जति जति धेरै खडखडे भयो नि अब बेरिस हुन्जेलसम्म सबै पखालिएर जान्छन् के सर, नातिनमा इन्भेस्टरै रहने हुन् बेरिसमा।
2600मा किने सबैले कमाउने हो के, 2600मा किनेको सबैले कमाउने हो, बिस्तारै कमाउँछन्।
कमाउने नकमाउने फरक बाटो भयो।
अब अहिले भर्खरै कमाउनु होला, एक डेढ वर्षमा कमाउने नै हो।
कमल पोखरीबाट चाहिँ हाम्रो के भन्छ तिलक कोइराला सरले चाहिँ उद्घोष गर्नुभयो अरे, सेयर बजारका 70 लाखको भोट चाहिँ एउटै पार्टीलाई दिलाइदिने रे, जसले चाहिँ पुँजी बजारलाई चाहिँ घुरघुर्दै बढाउने पार्टी आयो भने पहिले कमिटमेन्ट गर्ने रे भन्ने खबर सुनिन्छ त फेसबुक पेजतिर
पुँजी बजारलाई बनाउन भएन, पुँजी बजारलाई त्यो साइडमा राखेर अर्थतन्त्र नै राम्रो बनाउन पर्यो कि पुँजी बजारलाई मात्रै बढाएर के गर्ने हो र? अब कम्पनीको राम्रो, कम्पनी पनि त राम्रो चल्न पर्यो नि।
हो के अरे? लक्ष्मण दाजुले के भन्नुहुन्छ त्यस विषयमा?
ए ल ज्यू सर।
रमिता सर माथि आउनु पऱ्यो, यहाँ तपाईँको एकदम आवश्यकता खड्कियो हेर्नुहोस्। अलि यो चुनाव हुँदैन भनेको होइन, राख्नु भएको छ हाम्रो आचार्य सरले। लाउनुहोस्, त्यसलाई चाहिँ जस्टिफाई गर्नु पर्यो यहाँ।
के हो सरहरू, निकै चर्काचर्की भएको के हो? नयाँ कुरा के आएछ के हो? म छुट्टी क्या हो?
होइन, त्यति बेला हाम्रो ल के अरे चाहिँ नि रमिता सरले फागुनमा चुनाव हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन भन्नुभएको थियो। अब आजको अवस्थामा के छ त्यसलाई अलिकति डेभिएसन चाहिँ
हुँदैन त नि चुनाव, त्यो पनि त भन्नु पर्यो नि।
सञ्जीव दाई।
परिवर्तनशील छ भने कति परिवर्तनशील भयो माथि आएर भन्नु पऱ्यो भने कि अब यो धर्काले के भन्छ, अलिकति फेरि बढ्ने चुनाव हुने भन्छ कि धर्काले के भन्छ?
सरकारले केही भन्दैन, पोजिटिभ हुन पर्यो, राजनीति स्थिर हुनु भएपछि त्यसै बढ्छ के। धर्काले आजसम्म कहिले मिलेको हो र यार।
प्रकाश दाइ जानुभयो।
नेपाली काङ्ग्रेस आगामी निर्वाचन नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा चुनाव लड्न नपाउने भएका छन्।
हेलो।
थापा निर्वाचन आयोगको किन नपाउने हो भन्नु पर्यो। सन्जु दाई कहाँ हुनुहुन्छ? सन्जु दाईले त के भन्नु पर्यो नि त। सन्जु दाई के छ कुरो, के हो यो कुरो
हजुर हजुर, बोलाउनु भएको कसैले?
भनिदिनु पर्यो कि के हो यो कुरो भनेर।
के कुरो सर? मैले यादमा सुनेको छैन, म अलिक परतिर थिएँ। के चाहिँ कुरो सर?
कमेन्ट पनि हेर्नु पर्यो कि निर्वाचन आगामी निर्वाचन महामन्त्री गगन थापा चुनाव लड्न नपाउने।
त्यस्तो त केही पनि छैन होला, त्यो बेकारको न्युज होला। त्यस्तो के दोष केही लागेको छ र?
अनि भोलिको माहौल के छ, भोलिको मार्केट चाहिँ के छ नि सन्जु दाई भन्नु पर्यो नि त।
भोलिको पोजिटिभै हुन्छ मार्केट भन्ने लाग्छ छ मेरो हिसाबमा। त्यसमा मैले अघि नै राखिसकेँ कुरा। एक यो अहिलेको राजनीतिक एकाबद्धता, अर्को समानुपातिक लिस्टको फाइनल त्यो हुनु, अर्को तपाईँको चाहिँ मार्केटमा चाहिँ ट्रेडको गर्नको लागि पैसा अलिक कम हुनु छ। 25 अर्ब पैसा चाहिँ त्यो उसमा यो अहिलेको आइपिओमा गएको छ। त्यो ट्रेड गर्नलाई साथीहरूले युज गर्थे, त्यो युज गर्ने पैसा नभएपछि ट्रेड कम हुन्छ र डिमान्ड बढ्छ। अनि अर्को मैले अर्को एक दुईवटा कुराहरू पनि थियो। अनि भोलिको मार्केटमा चाहिँ हिजै मार्केट बढ्न खोजेको थियो, हिजोको मार्केटले स्विङ फिर्ता लिएर आउन खोजेको थियो, तर कारोबार रकम कम आयो। त्यसले गर्दाखेरि भोलिको मार्केटमा चाहिँ बढ्ने सम्भावना नै छ। घट्ने सम्भावना साइडवेजको घट्ने त सम्भावना त्यति छैन। साइडवेज गयो भने साइडवेज, नभए पनि बढ्ने नै हो भोलिको मार्केट। भोलिको मार्केट होइन कि यहाँ अघि कसले एक हप्ता पैसा छाप्छ भनेर भन्थ्यो। अब एक हप्ता चाहिँ मेसिन चल्छ होला पैसा छाप्ने, त्यस पछाडि मेसिन बन्द हुन्छ कि केही अवधिलाई, अनि फेरि मेसिन खुल्ला हुन्छ होला भन्दाखेरि अब एक हप्ता जति हामी 10 दिन जति पैसा छाप्ने मेसिन खुल्ला, त्यसमा एक दुईवटा करेक्सनहरू आउला।
नेप्से इन्डेक्स कति खुला त नि सन्जु दाई?
हजुर।
नेप्से इन्डेक्स कतिसम्म पुग्ला त नि यो 10 दिनमा? त्यसो छाप्नै त पर्ने भएछ।
अब यो यसो छ तपाईँको कहिले हो यो नयाँ यो मिलको यो आइपिओको पैसा रिलिज हुने कहिले हो? त्यतिन्जेलसम्म मार्केट सायद 2670-80तिर पुर्याउन सक्ने सम्भावना छ। यो चुनावी अभियान र यो विभिन्न किसिमको मार्केटको यो वातावरणले गर्दाखेरि त्यस पछाडि बल्ल एकचोटि ट्रेडरले ट्रेड गर्न पाउँछन्। ट्रेड गर्नको लागि पैसा आइपिओ भर्ने त परिहाल्यो, नपर्नेहरूले चाहिँ पैसा निकालेको।
सर्किट हान्ने माहौल छैन यो चुनावले गर्दा।
यो सर्किट यो जहिले पनि भोलि पनि हल्टो, भोलि पनि हल्टो भनिराख्नु भएको छ। कुन दिन हल्ट चाहिँ लाग्छ ठेगान हुँदैन, यसको कुनै ठेगानै हुँदैन हल्ट लाग्नेको चाहिँ,
योभन्दा राम्रो न्युज के आउने हो र?
त्यो ठेगान हुँदैन।
कुलमान बालेन रवि भन्दा मिल्नभन्दा अगाडि राम्रो न्युज
घन्टी सर्किट के? घन्टी सर्किट। मार्केटमा पनि घन्टी सर्किट हानिदिनु पर्यो।
यसो सर, सर्किट हान्न हाम्रो हातमा छैन है। अब ठुला फन्डका
त योभन्दा राम्रो न्युज के हुन्छ र? तिनटा मिल्न भन्दा राम्रो न्युज नेपालको लागि आजसम्मको इतिहासमा।
सर्किट हान्नको लागि चाहिँ हाम्रो हातमा छैन। सर्किट हान्ने टिमहरूले चाहिँ माहौल सबै मिले पछाडि मात्रै सर्किट हान्छन्, किन भन्दा उनीहरूको पैसा पस्छ। फेरि मार्केटमा अहिले 20-25% पैसा आएको छ होला, अब 20-25% उनीहरूले फेरि पैसाले सर्किट त हनाउलान्, अलिकति मार्केटलाई माथि त लैजालान्। फेरि पैसा फस्यो भने अनि त्यहाँबाट मार्केट माथि जानलाई गाह्रो हुन्छ। त्यसमा हामी झन् फस्छौँ। त्यो फस्नुभन्दा बरु वेट गर्नु नै जाति, हामी स्टेप वाइज जाउँ न, किन त्यसरी आत्तिएर अहिले कुदिहाल्नु पऱ्यो र? स्टेप वाइज जाउँ।
बेलैमा भोक लागेको बेला खानु पर्यो नि दाइ।
योभन्दा राम्रो न्युजहरू के आउन, अरू अझै के आउन छ र?
यो चुनावको कन्फर्मेसनको न्युज आउँछ।
अनि लिस्ट बुझाएन र दाइ, त्योभन्दा के कन्फर्मेसन चाहियो? समानुपातिकको लिस्ट बुझाइसक्यो त।
होइन, 26मा के अरे 22मा त हुने नै भयो चुनाव, एक चरण त स्योर नै हुन्छ। त्यो सहरी इलाकामा, त्यो हिमाली इलाकामा गाह्रो छ अलिकति, किन त्यहाँको लागि तयारी गर्नुपर्छ। तयारी गर्नलाई चाहिँ एक महिना 2 महिना अगाडिदेखि नै तयारी गर्नुपर्ने हुन्छ हिमाली क्षेत्रहरूमा। त्यो हिउँ परेर हुन्छ, तयारी पुग्दैन, त्यो भएर एक चरणमा हुँदैन चुनाव। चुनाव दुई चरणमा हुन्छ।
होइन, जति चरणमा भए पनि तपाईँको हुने भइसकेपछि
त्यो भएको
फागुनमा रोकिसक्छ, हिउँ त रोकिसक्छ फागुनमा त।
भइगयो नि।
फागुन यसो हो नि त सर, फागुनमा चुनाव गर्नुभन्दा अगाडि गर्नुपर्ने तयारीहरू त रिक्रुटमेन्टका कुराहरू भयो, त्यस पछाडि बुथका कुराहरू भयो, अनि त्यसपछि धेरै कामहरू बाँकी कामहरू त चुनाव अगाडि गर्नुपर्ने कामहरू त्यो रोकिया हुन्छ क्या सर। त्यहाँनिर कर्मचारीहरूदेखि लिएर त्यहाँनिर चाहिँ नियुक्ति गर्नुपर्ने कुराहरूदेखि लिएर म्यादी प्रहरी भर्ना गर्ने, तालिम दिने कुराहरूदेखि लिएर धेरै कामहरू बाँकी छन् नि त सर। त्यो कुराहरूले गर्दाखेरि त्यो हिमाली भेगमा चाहिँ दोस्रो चरणमा हुन्छ।
समय छ नि त, अझै टन्नै छ नि समय पनि।
समय छ, समय छ। यो सहरी क्षेत्र र पहाडी क्षेत्रमा चुनाव हुन्छ सर। हिमाली क्षेत्रमा चाहिँ केही जिल्लाहरूमा नहुन सक्छ, त्यसले केही असर गर्दैन, चुनाव चाहिँ हुन्छ नै, त्यसमा दुई मतै छैन। अहिलेसम्म ट्र्याकमा छ, चुनावको सेड्युल अनुसार नै गइरहेछ, सबै थोक सेड्युल अनुसार गइरहेछ, सेड्युल कहीँ बिग्रेको छैन। त्यो भएको भएर हामीले चाहिँ यसलाई आशावादी लियौँ। अब सानो थोरै म्युचुअल फन्डको सप्लाई पचाउँ हामीले पुस मसान्तमा, त्यस पछाडि मार्केटलाई हामीले त्यसलाई पचाएर हामीले त सक्थ्यौँ र हामीसँग त लगभग 25 अर्ब पैसा त रहेछ, हामीसँग रिटेलरहरूसँग 25 अर्ब पैसा रहेछ भन्ने कुरो अहिले यो स्पिनिङ मिलको आइपिओले देखायो भने पछाडि 25 अर्ब होइन कि हामीसँग त्योभन्दा डबल पैसा, तेबर पैसा छ भन्ने कुरो पनि देखायो त्यसले। हामीसँग नै होइन, हामीसँग नै धेरै पैसा रहेछ भन्ने देखाइसक्यो। एक किसिमको कन्फिडेन्स यसले चाहिँ मार्केटमा के छ भन्ने कुरो सर्लक्कै बताइसक्यो। मार्केटमा छिर्दाखेरि चाहिँ पैसा चाहिँ जे होस् मार्केटमा पऱ्यो भने 50 अर्ब 60 अर्ब पनि आउने रहेछ भन्ने कुरो बुझाइसक्यो यो स्पिनिङ मिलको आइपिओले गर्दाखेरि। त्यो भएको भएर मार्केटमा
अनि अहिलेसम्म केले रोकेको त नि सन्जु दाई, अहिलेसम्म केले रोकेको त नि मार्केट बढ्न? त्यसो भए त भन्नु पर्यो।
यही राजनीतिक यो राजनीतिक यो कुराले नै हो। यो राजनीतिक कुरा फाइनल भएपछि।
भोलि हल्ट हो सन्जु मामा।
पर्थ्यो नि त त्यसो भए त।
भोलि हल्ट हुने के कारण छ र सर? कारण त म केही
हल्टेश्वर महादेव हो।
त नि त्यसो भए।
हल्टेश्वर नै हो।
भोलि हल्ट हुने के कारण छ र? कारण त के पनि छैन।
तर सन्जु मामाले कस्तो राइट टाइममा सेयर लोन गर्नुभएछ भने ठ्याक्क जहाँनिर डाउन पोइन्ट थियो त्यहीँनिर सुरु गर्नुभएछ। अब मार्केट माथि बढ्छ होला।
दाइले त एक कति 1 करोड कति लिनुभयो अरे लोन?
मैले 260।
त्यो त अब त कति 10 त त्यसै पनि हुने भयो नि छ एक वर्षमा त।
7देखि 10 सम्ममा पुग्ला।
त्यसै पुग्छ 4 वर्षमा त।
अब यो विगतलाई हेरेर एनालाइसिस गरेर लिएको लोन हो मैले, होइन? अब मिलेन भने म मात्रै जाने साथीहरू जान्छन्।
नै हो होइन र सन्जु दाई?
हजुर।
सबैभन्दा लो नै होला नि यो त, सबभन्दा लो नै, लो पोइन्टै होला नि।
हजुर। मुनि नै किने, सबै सबै मैले 2600 मुनि किनेको छु। मेरो यसो लगभग।
किन्नु दाइ के के किन्नुभयो भन्न पर्यो कि भाइहरूलाई नि यसो।
दाइको 1-2 करोड त सर्ट टर्ममै जस्तो हुने जस्तो देखियो, किनकि लङ टर्म नराख्नु भयो भने पनि।
सन्जु दाइले सन्जु दाइले के के किन्नुभयो भन्न पर्यो सन्जु दाइ यार।
होइन, घटाइदिन्छन् नभनौँ अब चाहिँ यसपालि म भन्दिनँ।
होइन होइन सन्जु दाइ, हामीले नि किन्ने हो नि। कहाँ अब तपाईँले किनेको सेयर कति पो घट्ला र?
यसो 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 गर्नु न, यसो यसो गर्नु न, म यतिसम्म चाहिँ भनिदिन सक्छु तपाईँहरूले के अरे नन लाइफ छ तलै तल भएको नन लाइफ किनेर राखिराख्नु।
घटाउनै सकिन्न कि।
नन लाइफको बढ्दाखेरि सबैमा भनौँ न, एउटा नन लाइफमा 40 रुपियाँ बढ्यो भने अर्को नन लाइफमा पनि 35देखि 40 रुपियाँ बढ्ने हो। त्यो कस्तो हुन्छ, बढ्दाखेरि 35 र 45, 40 रुपियाँ बढ्नु छ भने 35 र 45को बिचको रेन्जमा बढ्छ। त्यसकारण सस्तो खालको नन लाइफ हेरेर किन्नुहोस् न।
भन्नु नि त दुईटा भन्नु नि, यसमा एउटा छानेर किनौँला नि त, भन्नु नि त एउटा।
होइन, छान्नुहोस् न, नन लाइफमा सस्तो छान्नुहोस् न, भइहाल्यो नि।
त्यत्रो छ नि, तपाईँले भन्नु पर्यो नि एक दुईटा।
ए प्रभु, म भन्दिनँ, मलाई यो साह्रै धोका भइसक्यो, म भन्दिनँ।
भन्नु त्यसमा छानौँला ल, दुईटा भन्नु त्यसमा छानौँला।
म मैले सेक्टर त्यो बताइदिएँ। अर्को माइक्रो किन्नुहोस् न त, अर्को माइक्रो किन्नुहोस्। अनि बैङ्क पनि 200,
सिबिबिएल र एसकेबिबिएल छ के सन्जु दाई?
अनि बैङ्क पनि थोरै एउटा बैङ्क किनेर राखिराख्नु। एउटा बैङ्क चाहिँ तपाईँको 200को छेउछाउको किनेर राखिराख्नु न। अनि अलिकति पोर्टफोलियो म्यानेजमेन्ट गरेर डेभलपमेन्ट ब्याङ्कमा मिड क्याप डेभलपमेन्ट ब्याङ्क 400को छेउछाउ भएको मिड क्याप है।
ब्याङ्क कुन किन्ने भन्नु नि त, ब्याङ्क कुन किन्ने, ब्याङ्क कुन किन्ने?
बैङ्कमा तपाईँ 200 रुपियाँको छेउछाउको बैङ्क किन्नुहोस्।
दुईटा भन्नु नि त।
200 मुनिको किन्नु।
एलएसएल छ मसँग, त्यसपछि अर्को कुन किन्ने ल भन्नु।
ठिक छ, त्यो ठिक छ। अनि तपाईँको डेभलपमेन्ट ब्याङ्कमा मिड क्याप किनिराख्नुहोस् न। मिड क्यापको चाहिँ 400 रुपियाँ, 450 रुपियाँ, 500भन्दा बढी नहाल्नु। 400देखि 400भन्दा मुनि छन् क्यारे अझै मिड क्याप त 400 मुनिका छन्, ती किन्दा हुन्छ डेभलपमेन्ट ब्याङ्कमा। अनि त्यस पछाडि उसमा म्यानुफ्याक्चरमा अलि भन्न नसक्ने अवस्था छ मलाई, मेरो लागि चाहिँ म्यानुफ्याक्चर नयाँ नयाँ स्टक धेरै थपियो तपाईँको म्यानुफ्याक्चरिङमा। त्यो थपिनाले गर्दाखेरि कुन चाहिँ कुद्ने हो यसपालिको बुटमा ठेगान छैन।
ब्याङ्क भन्नु नि त, एउटा ब्याङ्क भन्नु भइहाल्यो त, एउटा ब्याङ्क भन्नु न।
हजुर।
दुई सय दुई सय तलको ब्याङ्क किन्ने कि नकिन्ने सन्जु बाबा?
200 मुनि केही किन्नुहोस्, 200 मुनिको अर्को वर्षदेखि अलिकति बोनस दिन सक्ने अथवा रिपोर्ट राम्रो ल्याउन सक्ने, अहिले चाहिँ रिपोर्ट त्यति राम्रो नभएको, पहिलाभन्दा अलिक सुध्रिएको।
ठ्याक्कै एउटा भन्नु नि त, ठ्याक्कै एउटा भइहाल्यो नि, ठ्याक्कै एउटा।
मलाई एउटा 200 मुनिको एउटा ब्याङ्क ट्याक्कसँगले मेसेज गर्नु त।
200 मुनिको भन्दा नि 200को।
ठ्याक्कै एउटा भन्नु नि त सन्जु दाजु।
मुनिका ब्याङ्कै त तिनवटा भन्दा छैनन्।
ब्याङ्कमा एनआइसी किन्नु हो एनआइसी।
त्यही त एउटा छान्ने त बुझ्नु।
यो दुई सय भन्दा मुनिको भनेको एउटा सिटिजन छ, एउटा कुमारी छ, एउटा प्रभु छ, अनि अरू कुन छन् 200 मुनि?
छ नि हिमालय।
सन्जय।
सुन्नु अनि अर्को एउटा कुरा फेरि तिनटै नकिन्नुहोस् क्या, तिनटै 200 मुनिको नकिन्नु होला, एउटा मात्रै किन्नु होला है।
ए फ्याट कटपाजीले भन्छ ब्याङ्कमा एनआइसिएसआई किन्नु भनेर यसरी आन्सर दिनु क्या भ्याट लाएर।
कुन चाहिँ हो सन्जय?
कटप्पाजीले हेर्नु त एनआइसिएसआई किन्नु ब्याङ्कमा सबैभन्दा धेरै काम त्यसमा पाइन्छ भनेर भनिसक्नुभयो।
एनआइसिएसए 250मा।
ठिक छ, उहाँले भनेको पनि ठिक छ।
के हो गुरु कटप्पाजी, किन भन्नुभयो तपाईँले एनआइसिएसआई फ्याट?
अब भने अब नोट गर्नु न यो कुरा लगभग अब तपाईँ म यहाँ डेली पनि आइरहेको हुन्छु, यो कुरा नोट गर्नु न सर्ट टर्मको लागि।
एनआइसिएसए त अझै घट्छ अलि लट, त्यसपछि किनौँला।
बोल्नुहुन्न।
ल म तपाईँहरूलाई पाँच सातवटा बैङ्क भनिदिन्छु, त्यसमध्ये एउटा मात्रै किन्नु होला है बैङ्क। धेरै नकिन्नु।
ब्याङ्क 10 12वटा छन्, पाँच सातवटा भनेर के गर्ने हो र?
त्यसरी हुँदैन दाइ, पाँच सातवटा भन्नु त हामी पनि भनिदिन्छौँ नि। जम्मा 10वटा ब्याङ्कमा पाँचवटा भनिदिएस् त त्यो त जसले पनि भन्छ नि।
तिनटा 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 भन्नु न।
तिनवटा। ल तिनवटा भन्दाखेरि तिन तिन
दुईटा तिनटा भन्नु, अरू कुनै कुरै छैन।
तिनवटा तिनवटा सन्जय दाइ।
म तिनवटा भनिदिनु। ल तिनवटा भनिदिनु पर्दाखेरि
ल तिनवटा अँ।
300को छेउछाउमा भएको उहाँले भन्नु कटप्पाजीले भन्नुभएको एनआइसिए, 200देखि 225भित्र भएको लक्ष्मी सनराइज, अनि 200 मुनितिर भएको सिटिजन, त्यो सिटिजन होइन, सिटिजन हो, सिटिजन हेर्नुहोस् न, यिनीहरू हेर्नुहोस् न।
गुरु एनआइएमबी हुन्छ हुन्न गुरु?
अरू अब थाहा छैन, मलाई लागेको कुरा मैले राखेको कुरा अब साह्रै नै गर्नुभयो भनेर बैङ्कमा चाहिँ बताइदिएँ। अब तर नन लाइफमा आँखा लगाउनुहोस् न स्पेसली। मेरो चाहिँ तिनवटा ट्रेडिङ हुन्छ।
कुन राम्रो छ है भन्नु पर्यो सन्जु दाईको।
मेरो यसपालिको ट्रेडिङ तिन थरीको हुन्छ। लगभग मैले एकचोटि मेरो प्लेज कहिले खोल्छु भन्दाखेरि मैले फागुनको दोस्रो हप्तातिर प्लेज खोल्छु होला एक थरीको। एक थरीको प्लेज मैले मसँग भएको स्टकहरूको त्यो प्लेज धेरै हुँदैन, त्यो पैसालाई फेरि मैले रोटेट गर्छु वैशाख 15 पछाडि। एक थरीको प्लेज मैले खोल्छु साउन भदौ फर्स्ट विक या साउन लास्ट विकमा खोल्छु।
भोलिको के छ सन्जु दाई?
त्यसको
भोलि त यस्तो न्युज आएर राम्रो राम्रो, भोलिको भन्नु पर्यो सन्जु।
कतिचोटि भन्नु सर, भनिसकेँ त मैले पटक पटक।
भन्नु पर्यो फेरि भोलि।
भोलि राम्रै हुन्छ त, भोलि राम्रै हुन्छ, भोलि राम्रै हुन्छ, भोलि नराम्रो हुने कुरा।
अङ्कले बढ्छ। अस्ति त ठ्याक्कै मिलाउनु भएको थियो, दुई अङ्कले मात्रै घटेको थियो। 50 भन्नुभएको थियो, 48 अङ्कले बढेको थियो।
भोलि बिहान पोल राखौँला सर, भोलि बिहान पोल राख्दाखेरि अनि पोलको आधारमा भन्न सकिन्छ।
भन्नु न अहिले भोलि रातिको र बिहानको कुरो छुट्टै हुन्छ कि।
भोलि मेरो हिसाबमा हिजै बढ्न खोजेको थियो मार्केट, हिजै बढ्नुपर्ने हो मार्केट होइन। हिजो भने अर्थ चाहिँ अस्तिको दिन बढ्नुपर्ने हो, नबढेको भएर त्यसको रियाक्सन भोलि मार्केट 2650-60को छेउछाउतिर पुग्छ कि।
के कति अङ्क बढ्छ भन्नु?
2650 त्यहाँसम्म पुग्नलाई कति अङ्क बाँकी छ भन्नुहोस् न, अहिले कति छ? 2620 हो भनेपछि त्यही 40 अङ्क जतिको आसपास, 40 अङ्क जतिको आसपास गेस गरौँ न।
2622 छ, अब 18 अङ्क बढ्नु पर्यो।
होइन, 40 अङ्क जतिको आसपास गेस गरौँ, 40 अङ्क जतिको आसपास। त्यसमा 45 पनि हुनसक्छ अथवा 50 पनि हुनसक्छ, 35 पनि हुनसक्छ, 30 पनि हुनसक्छ, बढ्न चाहिँ बढ्छ अहिलेसम्म हेर्दाखेरि है। अब रात गई बात गई भन्छ, भोलिसम्म अर्को कुरा हुन्छ।
35 घट्छ भोलि भनेपछि।
मेरो एभरेजिङ 40, मैले एभरेजलाई 40 मानेको।
अरू कोही नबोल्ने अनि दुईजना कुरो कसैलाई सुन्नै मन नलाग्ने भइरहेछ है। यहाँ हेर्नुहोस्, मैले अघिदेखि मैले शङ्का लागिरहेछ तपाईँहरूमा। दुईजना मात्रै बोल्ने, अरू
हाम्रो
तपाईँ नि
सन्जु दाईलाई नहेप्नुहोस्
नबोल्ने।
बोल्नु नि त, भइहाल्यो
है।
अनि दुईजना बोलेको पनि यहाँ कतिलाई पचिरहेको छैन कमेन्टमा फेरि।
नि त्यसो भए।
हाम्रो सन्जु दाईलाई नहेप्नुहोस् है।
अनि कमेन्टमा क्या अब हेर्नु नि त्यहाँ अरू किन अरू पनि बोल्नु पऱ्यो नि त दोहोरो।
त बोल्न भइहाल्यो नि।
सन्जु दाईलाई हेपी है भएन है।
तपाईँ नउचाल्नु त त्यहाँ।
त्यसरी नहेर्नु न यार, थैत।
अब
कमेन्ट कस्तो हावा कुरो गरेको थियो।
कमेन्टको कुरा हेरेर त हुन्न सर, कमेन्टमा त नबोल्ने मान्छेले मात्रै कमेन्ट गर्ने,
हेर्नु
जे पनि आउँछ नि कमेन्ट त, कमेन्टको कुरो गरेर हुन्छ र कमेन्ट त जे पनि आउँछ।
माथि आएर बोल्नु क्या।
त्यही त माथिबाट बोल्नु पऱ्यो नि, कस्तो हावा कुरो गरेको यहाँ त्यहाँ लेखेर बस्नु भएको छ।
दम छ भने।
हात उठाउनु पर्यो नि त त्यसो भए
अनि
साथीहरू यार, साथीहरूको बोल्न नसक्ने अनि
माथि आइहाल्यो।
अनि दम भएको मान्छेले चाहिँ, दम भएको मान्छेले चाहिँ अनि माथि आएर स्यास्या गर्ने कि बोल्ने नि कुरो के हो?
अर्कालाई गुनासो मात्रै गर्ने।
गुड गुड हो।
हात उठाएर माथि आयो भइहाल्यो नि, किन कमेन्ट गर्नु पर्यो र?
त्यही त।
कुरो त्यसो हो। एलेक्स दाजु गइहाल्नुभयो। अब एलेक्स दाजुले यसो तल तल किन्ने कुरो भनिदिनुहुन्थ्यो, हिँडिहाल्नुभयो। माहौल घन्टीको भने ए लक्ष्मी सर, तपाईँ भन्नु त हाम्रो बजारको घन्टीको हालत के हो भनिदिनु त।
श्री सर, एउटा कुरो भन्नु श्री सर। श्री सर, एउटा कुरो भन्नु है। पख्नु एकछिन है, श्री सरसँग एउटा कुरा गरेँ।
खै बुढा बोल्दै बोल्दैन। एकैछिन न, यहाँ लक्ष्मी सरलाई सोध्दैछु कि एकछिन बस्नु न। ए लक्ष्मी सर, खै हौ?
होइन, बोल्न छोड्नु भएको छ उहाँ। तपाईँलाई मैले के भने नि, तपाईँले उडाउनु चाहिँ उडाउनु भयो त्यो बिचरो त्यो अब लच्छुलाई जाँड खान्छ थाहा छ हामी सबैलाई नै होइन, टन्नै खान्छ।
मैले कहाँ उडायो, म कहिले उडाउँछु?
तर त्यो मान्छेले किन भनेको थियो त्यस्तो मैले धेरैचोटि परेको छ। मैले नोट गरेर राखेको हुन्छु क्या उसको कुराहरूलाई। नोट गर्दाखेरि धेरैचोटि उसले तल किन किन भने हुन्छ।
नोट मात्र होइन कि तपाईँले त्यही क्यारी गरेर भन्ने हो कि अहिले नन लाइफ नन लाइफ भनिरहनु भएको छ, त्यही एलेक्सले के बोलो भनेर फलो गरेर अनि बोलिदिनुहुन्छ। बुढा हामीलाई थाहा छैन।
होइन होइन, त्यसो होइन, तपाईँ
ए होइन होइन, गफ दिने फेरि।
अन्डर इस्टिमेट नगर्नुहोस् न त्यसरी। त्यसरी अन्डर इस्टिमेट नगर्नुहोस् न। के अरे, अनि तपाईँको उसको भोलि बेच्छु भनेको उसले एकदम सही भनिरहेछ। त्यो ठ्याक्कै तपाईँको ट्रेडरले गर्ने रणनीति नै त्यही हो, ट्रेडरको धर्मै त्यही हो कि तल अलिकति तल किनेर
अनि हामी भोलि किनौँला भनेर बसिरहेको छ, अनि भोलि बेच्ने भन्नुहुन्छ त अनि। के हो भन्नु त?
ट्रेडरको धर्म हो त्यही लेभलमा बेच्ने हो ट्रेडरले है। अब तपाईँलाई चाहिँ अब ठिक लाग्दैन भने अब अरूलाई उडाउनु त मजा आउँछ, तर पैसा चाहिँ कमाउनु पर्यो क्या, पैसा चाहिँ कमाउनु पर्यो, त्यही हो ठुलो कुरो।
हेर्नु, पैसा कमाउनु सके भए त, पैसा कमाउनु सके भए उडाउनु पर्दैन थियो।
उडा
हेर्नुहोस्, अब आनन्द केही न केही गरेर लिनै पऱ्यो। हेर्नु, पैसा कमाउनु नसकेपछि त अब रमाइलो गर्नु पऱ्यो नि, कि परेन? अब तपाईँ जस्तो हक्कानिएर नि भएन हेर्नुहोस्, पैसा कमाउनु नसकेपछि।
म चाहिँ अब गुड नाइट गरेँ ल, बाई बाई सबैलाई।
साँच्चै हो, यो फर्स्टचोटि होइसे, फर्स्टचोटि नै हो नि अहिले गुड नाइट गरेँ। साँच्चीकै हिँडे त पुग्लो के हो कुरो? ल भन्नुहोस् सरहरू, भन्नुहोस्। खोइ हाम्रो आचार्य सर, ल भन्नुहोस्। अब हाम्रो सन्जु बाबा हिँड्नुभयो। अब कसलाई
बसेर नि उपलब्धि खासै थिएन छन चाहिँ।
रुमलाई गुमनाम बनाउनु त भएन क्यारे हेर्नुहोस्, बरु बदनाम बनाउनुहोस्।
होइन, 5 मिनट लक्ष्मी दाईको कुरो नसुन्ने त सुत्दै सुत्दिनँ, बरु भोलि बिहान छर्लङ्ग उज्यालो किन नहोस्। यी बुढालाई नि पाप लाग्छ, बोलेनन् भने।
अब के टाँगो घुसाएर बिउजाउँदा हुँदैन, अब बुढा निराइहाले।
पख काना भुवा बजाइदिन्छु। खोइ त बज्यो नि त, कसरी हो बजाउने?
आएन तपाईँको आवाजै आएन त्यस्तो।
त्यो त कसरी हो र अनि? अनि अनम्युट छ त। अझै भएन, कसरी हो र यो मामफुली यार? हो। ए आफ्नै अब घर।
त्यसरी त्यसरी बल्ल बज्यो।
ए म त उहाँको